नमस्ते, मेरो नाम नुमा लिम्बू हो। मेरो घर चाहिँ झापा बुद्दशान्ती-४ बर्ने हो। मेरो बुवाको नाम चाहिँ इन्द्रधोज लिम्बू हो। मम्मीको नाम चाहिँ बिष्णु मगर माबो लिम्बू हो। म चाहिँ मुना मदन एकाडेमी स्कुलको 9 कक्षामा पढ्दै थिएँ। पढ्दा पढ्दै फाइनल इक्जाम दिने बेलातिर मलाई चाहिँ एक्कासी बिराम भयो। अनि बिराम भएर हस्पिटल जाँदा चाहिँ मम्मीसँग थिएँ म। अनि बिर्ता सिटी हस्पिटलमा जाँदाखेरि चाहिँ एक मेरो रिपोर्ट निकालेको थियो, म यस्तो बिराम भएको रहेछु भनेर। तर मलाई चाहिँ मेरो मम्मीले भन्नुभएको थिएन, मैले सोद्धा पनि भन्नु भएन मलाई चाहिँ के बिराम थियो भनेर। अनि त्यहाँदेखि मम्मीले मलाई केही पनि भन्नु भएन, तँलाई यस्तो भएको छ, केही पनि भएको छैन भन्नुभयो। म बिर्ता सिटी हस्पिटल आइसियुमा थिएँ। आइसियुमा हुँदाखेरि पनि मलाई चाहिँ डायलिसिस गर्नुपर्छ भन्नुभयो डक्टरले। डायलिसिस गर्नुपर्छ भन्नु मलाई केही थाहा थिएन के हो डायलिसिस भनेको। अनि यहाँ घाँटीबाट गर्दै घाँटीको अपरेसन गर्नुभयो। अनि डायलिसिस गर्नुको लागि पाइप लगाएको थियो। मलाई केही थाहा थिएन के गरेको भनेर। त्यतिखेर म आइसियुमा सिकिस्त थिएँ, मलाई गाह्रो भइरहेको थियो, सास फेर्नु गाह्रो भइरहेको थियो, मलाई केही पनि थाहा भएको थिएन। अनि फेरि बिर्ता सिटीबाट डक्टरले रेफर गरेर काठमाडौँ लानु भन्नुभयो। अनि काठमाडौँ लाँदाखेरि पनि मलाई केही पनि भन्नुभएको थिएन के भएको छ भनेर, मलाई थाहा नै थिएन। अनि काठमाडौँको सुमेरु हस्पिटलमा पनि आइसियुमा राख्नुभएको थियो 12 दिन 15 दिन जति। अनि त्यतिखेर पनि मलाई केही थाहा थिएन। अनि सबै फेरि सुमेरुमा पनि चेकअप गरिसकेर घरमा आउँदाखेरि पनि मलाई के भन्नु भएन। म सोधेँ मैले, मलाई के भएको छ भन्नु न भन्नु भन्दाखेरि के भन्नुभएको थिएन। मेरो साथीहरूले मलाई सोध्यो त्यस्तो कुरा के तिमीलाई के भएको भनेर मेरो साथीहरूले पनि सोधेको थियो, तर मलाई चाहिँ थाहा थिएन। मलाई चाहिँ के पनि भएको छैन, के भएको छ मैले त्यस्तै भनेँ मेरो साथीहरूलाई पनि। अनि जब अब आफ्नो आर्थिक अवस्था अब मलाई दबाई गर्ने आर्थिक अवस्था अब खर्च गर्ने पैसा सकेर चाहिँ मम्मी बाबाले सल्लाह गर्नुभएछ कि अब चाहिँ आर्थिक सङ्कलन माग्ने, आर्थिक बजेट उठाउने भनेर मिडिया बोलाउँ भनेर सल्लाह गर्नुभएछ। अनि मलाई पनि त्यतिखेर भन्नुभयो त मलाई चाहिँ तेरो चाहिँ दुईवटा किडनी फेल भएको छ, अब आर्थिक सङ्कलन उठाउनुपर्छ भनेर मलाई त्यतिखेर मात्र भन्नुभयो। मलाई त्यतिखेर मात्र थाहा भयो। मलाई चाहिँ त्यतिखेर सुन्दाखेरि चाहिँ एकदम एकदम नराम्रो लागेको थियो। मलाई चाहिँ यस्तो रोग लागेको रहेछ, मलाई चाहिँ थाहा पनि थिएन कि मलाई चाहिँ यस्तो रोग लागेको थियो। मैले सोच्दै नसोचेको रोग लागेको छ भनेर मलाई थाहा भयो। अनि त्यतिखेर मिडिया बोलाउनु भएको थियो। अनि मिडिया बोलाएर सहयोगको अपिलको लागि भिडियो बनाएर म त पढ्दै थिएँ। अनि पढ्दा पढ्दै त्यस्तो भइसकेपछि अनि त्यस्तो बारेमा थाहा पाएपछि मलाई चाहिँ त्यस्तो भएको रहेछ भनेर थाहा पाएपछि एकदम नराम्रो लाग्यो। अर्कै कस्तो के भएको जस्तो भयो मलाई। अनि एकछिन रुएँ पनि त्यतिखेर मिडिया आउँदाखेरि मलाई यस्तो भएको रहेछ भनेर। अनि त्यो पढ्दा पढ्दै अनि त्यस्तो भयो। अनि अहिले मेरो अहिलेसम्म 15-16 लाख जतिसम्म सकिसक्यो मेरो खर्चको लागि, मेरो बिरामीको लागि। अनि अहिले जति पनि खर्च गरिसक्नु भएको छ मेरो लागि। अहिले जग्गाहरू पनि हाम्रो ओइलिने छ, त्यो बिक्दैन। मेरो लागि धेरै दुःख गरेर खर्च गरिसक्नुभयो। अहिले चाहिँ काठमाडौँको सुमेरु हस्पिटलमा ट्रान्सप्लान्टको लागि आएको छु। अहिले चाहिँ डायलिसिस भइरहेको छ। सहयोग गरिदिनु होला भनेर अपिल गर्छु। फेरि पनि म चाहिँ ट्रान्सप्लान्ट भइसकेर स्कुल जोइन गर्न चाहन्छु। देश र समाजको लागि केही ठुलो काम गर्छु भनेर इच्छा छ। यो भिडियो हेर्नुहुने आदरणीय देश तथा विदेशमा रहनुहुने सम्पूर्णलाई मलाई सहयोग गरेर बचाइदिनुहोस् भनेर अपिल गर्न चाहन्छु। जति सक्दो यो भिडियो सेयर हेर्नुहुनेहरूले सेयर गरेर मलाई सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
नबिग्री जेल स्वस्थ हुइजेल मम्मी म पढ्छु, पढेर बाबाले त्यस्तो औषधि खाँदा पनि म कमाएर लिएर मम्मी तपाईँलाई पाल्छु भनेर मलाई भनेको थिइन्। तर अनावश्यक नजानेर रोग लाग्यो मेरो छोरीलाई। मलाई त्यो दिनदेखि मलाई सधैँ कहिले पनि मलाई आत्मामा शान्ति हुँदैन।
सबैजनालाई नमस्कार। मलाई दिदीको धेरै माया लाग्छ। मेरो दिदीलाई बचाइदिनु होला।
जति सक्दो के अरे छोरीलाई जति सक्दो ट्रान्सप्लान्ट, जति छिटो ट्रान्सप्लान्ट गर्नुहुन्छ त्यति छिटो त्यति राम्रो हुनेछ छोरी भन्नुभएको छ। र हामीले पनि अब छिटो ट्रान्सप्लान्ट गरेर मात्रै भएन, अब ट्रान्सप्लान्ट गर्नको लागि अब विविध कुराहरू मिल्नुपर्ने हुन्छ, विविध कुराहरू जुटाउनु पर्ने कुराहरू हुन्छन् र त्यस कारणले गर्दाखेरि अहिलेसम्म हाम्रो सबैजनाले अहिलेसम्म सहयोग, धेरैजनाले विदेशबाट सहयोग पनि गरिरहनु भएको छ। तैपनि हामी ट्रान्सप्लान्टको लागि अझै पनि ढिलाइ भइरहेको छ। हामी जति सक्दो चाँडो ट्रान्सप्लान्ट गर्नेमा हामी यो के अरे योजना गरिरहेको छौँ, तैपनि विविध कारणले गर्दाखेरि हामी ट्रान्सप्लान्ट गर्न सकिरहेको छैनौँ। अहिले हालमा भन्नुपर्दाखेरि यो दसैँ र तिहारको माहौलले गर्दाखेरि चेकअपमा पनि बाधा आइरहेको छ र नानीको केही बिरामहरू प्रेसर हाई प्रेसर लो भइरहने पनि भइरहेछ, बढिरहेको छ। अनि त्यसको बावजुद पनि अझै पनि हामीलाई नानीको के अरे ट्रान्सप्लान्ट गर्नुको लागि हामीलाई बृहत रकम आवश्यक परिरहेको छ। अब सानोतिनो 2-4 लाख 3-4 लाखले हुने भएदेखि हामी आफै पनि म्यानेज गर्न सक्थ्यौँ होला, तर अब धेरै रकम हुने भएको कारणले गर्दाखेरि हामीलाई आर्थिक अलिक खर्च हामीलाई आर्थिक निकै नै चाहिरहेको छ, आवश्यक परिरहेको छ। अनि त्यो कारणले गर्दाखेरि हजुरहरू जति पनि यो फालेलुङ टिभी हेरिरहनु भएको छ, हाम्रो यो भिडियोहरू अपिलका भिडियोहरू हेरिरहनु भएको छ, हजुरहरूले जति सक्नुहुन्छ, जति सकेको यहाँहरूले छोरी नुमाको लागि, छोरी नुमाको जीवनको लागि यहाँहरूले आर्थिक सहयोग गरिदिनु हुन म हजुरहरू सम्पूर्णमा म हृदयदेखि हार्दिक अनुरोध गर्दछु। अवश्य पनि छोरी जाति भएर भोलि भोलि आफ्ना कामहरू विशेष पढाइहरूलाई सुचारू गर्नेछन्, निरन्तर दिनेछ र हामी छोरी पहिला जस्तै फेरि हिँडेको देख्न पाउनेछौँ भन्ने आशामा अझैसम्म हामी काठमाडौँमै नै बसिरहेको छौँ र काठमाडौँमै अहिले हामी उपचारको लागि हामी निरन्तर लागि परिरहेको छौँ। अवश्य पनि यो सफल हुन्छ भन्ने आशा गरेका छौँ। यो सफलता आशा मात्रै नभएर हजुरहरूको हातमा रहेको छ छोरीको जीवन मर्न र बाँच्न, र छोरीको जीवनलाई हजुरहरूले सहयोग गरिदिनु भने अवश्य पनि छोरी हामीले सफल उपचार गरेर ट्रान्सप्लान्ट गरेर घर फर्किनेछौँ भन्ने हाम्रो आशा र धैर्यता र हाम्रो पर्खाइ छ। हजुरहरूले अवश्य पनि सहयोग गर्नुहुन्छ भन्ने धेरै आशा राखेको छु। हृदयदेखि नै यहाँहरूलाई जति पनि अगाडि सहयोग गरिरहनु भएको छ उहाँहरूलाई हृदयदेखि धन्यवाद एवं आभार व्यक्त गर्दछु। हस्, धन्यवाद।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।